नमस्ते, सनुबी इन्टरटेनमेन्ट प्रेजेन्ट्स नेपाल स्पोर्ट्स एनालाइटिक्समा यहाँहरूलाई स्वागत छ। यो बल पनि स्टेबल भइरहेको छैन इटालीको टिम जस्तै। मैले चाहिँ इटालीले अलिकति बेटर पर्फर्म गर्छ कि जस्तो लागिरहेको थियो, but Italy, the defending champion, are out of the Euro Cup by getting defeated by Switzerland 2-0 round of 16को गेममा। I think त्यो गेम यति बोरिङ थियो कि फर्स्ट हाफमा हामीले हेर्दै गर्दाखेरि त Italy has no desire to win जस्तो लागिरहेको थियो, and they were taking Switzerland for granted, who have been in the knockout stage in their last six consecutive major tournament. Switzerland त्यस्तो स्ट्रङ कन्भिक्सनका साथ खेलिरहेको थियो, as we see every time. त्यहाँको सकिरी भयो होइन, हरूले कस्तो राम्रो खेलिरहेको हुन्छ। र यो गेममा पनि के भयो भने Switzerland scored in the first half, then they scored in the second half. 2-0को lead थियो। त्यो बेलासम्म पनि इटालीलाई केही पनि टेन्सन छैन, खेलिरहेको थियो। 37 मिनट्समा फर्स्ट गोल, 46 मिनट्समा सेकेन्ड गोल खाइसकेपछि पनि इटालीलाई चाहिँ त्यो गेममा केही खासै इन्ट्रेस्ट जस्तो देखिरहेको थिएन। जब 30 मिनट गेमको बाँकी थियो, then only हामीले इटालीको खेलाडीहरूले ल अब गोल गर्नुपर्छ, टुर्नामेन्ट भइरहेछ, हामी त पहिलाको च्याम्पियन हो जस्तो कन्भिक्सन चाहिँ देखिसकेका थियौँ। तर it was Swiss defence जसले मजाको ब्लकहरू गर्नुभयो र जसले गर्दाखेरि चाहिँ स्विजरल्यान्डलाई एउटा इजी भिक्ट्री भन्छु म। कतै पनि इटालीले त्यस्तो थ्रेट देखाए जस्तो पनि लाग्दैन थियो र Italy was really bad with the ball on that day, जसले गर्दाखेरि चाहिँ Italy is now out of the Euro Cup. But यो सँगैसँगै यो गेम जितेको स्विजरल्यान्डले भने अर्को गेम आफ्नो खेल्नेछ इङ्ल्यान्ड भर्सेस स्लोभाकियाको विनरसँग, र त्यो गेममा स्लोभाकियालाई हराउँदै इङ्ल्यान्ड माथि आइसकेको छ भने अब हामीले क्वार्टर फाइनलमा इङ्ल्यान्ड भर्सेस स्विजरल्यान्ड देख्न पाउनेछौँ। यो गेम कस्तो हुन्छ, तपाईँको प्रेडिक्सन के हुन्छ? Keep on guessing. तर मलाई लाग्छ if England plays in the similar way, Switzerland is a better team, but we cannot say anything, किनभने इङ्ल्यान्डले लास्ट 30 मिनट्सको आफ्नो एकदमै राम्रो प्रदर्शन चाहिँ देखाइसकेको छ। र यो सँगैसँगै चाहिँ हामी अर्को गेमको बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँहरूलाई चाहिँ यसपालिको युरोकप कस्तो लागिरहेको छ कमेन्टमा लेख्नुहोला। हस्, धन्यवाद।